के छ बाह्रको लिचली यो मात्र मच्छरसँग के दुश्मन छ नि, मादरले टोकेर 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 अघि 4 बजी टोकेको अहिले राति 6 बजीसम्म चिलाइरहेको छ यार। कस्तो भोसडी रहेछ भने नि। ल बाइनोमियल थ्योरम पढाउँदै थिएँ म, कुन गरौँ भने यहाँ 2079 सालको रहेछ कि यसलाई गरौँ ल। हो यस्तै टाइपले आउन सक्छ कि एक्जाम हेरेर त दुई तिनवटा क्वेसन छ नि, आयो भने त कति 5 मार्क्समा आउँदो रहेछ यार। भिडियो बनाउनु थालेँ मादर चाहिँ स्याक्र सुख हुन्छ लु यो गरौँ ल। ल र क्वेसन नि सारिसकेँ र। अब जेनरल टर्म भन्ने एउटा थियो नि जुन फर्मुला के थियो भन त, यदि ए प्लस एक्सको पावर एन छ भने के पो थियो, के थियो TR plus 1 is equal to एउटा कर्नर भन्दै सिकाइरहेको थिएँ नि, सिएन कमा आर, अनि के भन्थ्यो ए को पावर यसलाई घटाउने एन माइनस are एक्सको पावर are होइन। बाइनोमियल थ्योरममा यो चाहिँ एकदम खतरा हो, यो चाहिँ जान्नै पऱ्यो नि, बुझ्यौ नि। अब फुटबलको सिजन छ होइन कर्नर भन्ने, अब म त फुटबलै हेर्दिनँ, खोइ कसलाई पो सपोर्ट गर्नु, ल तिमीहरू जसलाई सपोर्ट गर्छौ त्यही भए म त। ल के भन्नु, इन the binomial expansion यति दिएको छ, फाइन्ड the 7 term चाहियो अरे, यसलाई के चाहियो अरे 7 टर्म। सुरुमा हेर है ल, जस्तै हाम्रो के अरे क्वेसन दिएको एक्स प्लस 1 बाई एक्सको पावर 12 छ, is comparing with गरौँ न अनि सजिलो हुन्छ। फेरि टोक्यो क्या हो मच्छेटले, अझ मच्छेटको म कम्पेरिङ विथ के हो ए प्लस एक्सको पावर एन। अघिल्लो भिडियो हेर नि बुझ्दैनौ नि फेरि। ए भनेको के रहेछ सुरुकै टर्म होइन, के रहेछ a is equal to x, x is equal to के 1 बाई एक्स र एन is equal to के हो यो पावर पावर होइन। यति चाहिँ लेख सुरुमा अनि एकदम तिमीलाई सजिलो हुन्छ। अब के अरे बाई जेनेरल लेख्न नि अल्छी लाग्छ टर्म फर्मुला के अरे भन्दा त भर्खर लेखाएको TR plus 1 is equal to corner, corner भन्दा हेरेर तिनटै वटा आउँछ नि, ए को पावर एन माइनस are एक्सको पावर are, value हाल्दै जाऊ। सिएन भनेको कति छ 12 कमा आर, ए भनेको कति छ एक्सको पावर एन भनेको कति छ 12 माइनस are multiply x भनेको को छ यहाँ हेर त, एक्स भनेको 1 बाई एक्स भनेपछि 1 बाई एक्सको पावर are भनेको कति छ छैन। यतिले अझै गरिसकौँ न एकछिन, अलि सिम्प्लिफाई गरौँ न। 12 कमा आर एक्सको पावर 12 माइनस are, अब यसलाई हाल्दा त के हुन्छ 1 को पावर are भनेको 1 भइहाल्यो, एक्सको पावर are माथि गयो भने के हुन्छ भने त यस्तो यस्तो हुन्छ होइन। अब यहाँ के छ प्लस छ, माथि गयो भने खुलित्तै माइनस हुन्छ होइन। X 12 minus R multiply एक्सको पावर माइनस are, अब बेस बेस मिल्यो भने के हुन्छ माथि रनमती एक्सको 12 माइनस are यहाँ हुन्छ, यहाँ प्लस हुन्छ, प्लस माइनस माइनस are, त्यो बेसीकै त्यो त होइन, आउँछ होला तिमीहरूलाई। त्यति पनि जानु भने चाहिँ पढ्ने बेलामा लड्कीको हेर्दै बस्यो तिमीहरूले आँखा। माइनस माइनस प्लस कति हुन्छ 2 आर। ल कतिमा आएको यो, अब मलाई त क्वेसनले के निकाल भनेको छ 7 टर्म निकाल भन्नु होइन। लु भन यहाँ मैले कति हालेँ भने 7 हुन्छ, जस्तै हाल त आरको ठाउँमा कति हालेँ भने 7 हुन्छ, 5 हाल्यो भने कति हुन्छ 6, 6 हाल्यो भने कति आउँछ 7 आउँछ होइन, हुन्छ होइन। ल when A 7 term उसले डाइरेक्ट भनेको छ, डाइरेक्ट टी7 निकालौँ न। टी7 भनेको खास गरी के हो 6 प्लस 1 होइन त, यो आरको ठाउँमा 6 हालेको नि मैले, यति नै होइन त। अब त मिलिहाल्छ नि। मच्छर त अर्कोतिर पनि चौध हो, मादरचोद खातेको छोरो यहाँ हेर न कस्तो फकर छ नि। आर कति छ, आर कति अरे भन त, आर कति भयो when are is equal to कति रहेछ 6, यो आरको ठाउँमा 6 हाल्यो भने त 6 प्लस 1 7, ह्यान्डराइटिङ चाहिँ साह्रै सानो छ, कति हुने भयो 6 एक्सको power 12 minus 2 multiply are भनेको 2 मल्टिप्लाई 6 कति हुन्छ 12, 0 हुँदैछ यार। T7 is equal to 12 minus 6 कति हुन्छ एक्स 0। अब ठुक्क क्यालकुलेटर कहाँ छ डाइरेक्ट हान्ने हो, मैले सिकाइरहेको थिएँ नि अघिल्लो हुँदै त। कति छ 12लाई सुरुमा थिएछ 12, अनि को छ अब सी ल्याउनलाई सिफ्ट डिभाइड थिएछ, सी आयो, अब को छ 6, कम त छिटो हुन्छ यति हान्नु नि, कति आयो 924। एक्स जिरो एकछिन लेखिरहेको छैन मैले, एक्स जिरो भनेको 1 हो, नलेख्दा नि हुन्छ। हाम्रो हेर त यो 7 टर्म होइन त, के हो 7 टर्म कति आयो 924। एन्सर पनि हेरौँ ल के भन्दो रहेछ एन्सरले। ल हेर ए को एन्सर त कति आयो 924 आइहाल्यो, 924 होइन। अब बीमा हेर find the term independent from x अरे, त्यस्तो टर्म चाहियो तिमीहरूलाई जहाँ चाहिँ एक्स क्वेसनमा भर पर्दैन भनेको एक्स जिरो भयो, एक्स सक्यो। यस्तो कसमा होला त्यो भन त? एक्स जिरो भएको कतिमा हो भनेको एक्सै नभएको टर्म निकाल्नु पर्यो। जस्तै एक्सै नभएको टर्म चाहिँ कुन हो? यहाँ निकाल्ने तरिका हेर है। अब यस्तै यहाँ हेर है, के छ इन्डिपेन्डेन्ट भनौँ नि। यहाँ जस्तै हामीसँग एउटा टर्म हेर त को छ भने यसलाई हेर, यसलाई हेर त, यो एक्सको फाइनल भएको ठाउँमा हेर न। जस्तै के निकाल अरे? Find the term independent from x भनेको त्यस्तो टर्म चाहियो कि टी सिक्समा जिरो हुन्छ कि टी सेभेनमा। जस्तै यहाँ तिमीलाई थाहा पायो नि, हेर त कतिमा हाम्रो ऊ भयो यहाँनिर एक्सको पावर जिरो भनेको सक्यो कि सकेन एक्स भनेपछि कति टर्ममा हाम्रो एक्स इन्डिपेन्डेन्ट भयो भनेको कसैमा भर परेन टी सेभेनमा। अब सबै क्वेसनमा नमिल्ला कसरी थाहा पाउने त्यस्तो बेलामा भन्ने हुन्छ नि। जस्तो तिमीहरूलाई जस्तै यहाँ हेर, यो हेर त यहाँनिर जस्तै T7 is equal to यहाँ कति पो छ हौ? त्यसरी एक्स इन्डिपेन्डेन्ट भनौँ भने जिरो is equal to के गर्ने भने यो लेख्ने क्या, एक्सको पावर कति छ यस्तो क्या। यो भनेको अलिकति खुल्क्यो, यहाँ कता खुल्क्यो खुल्क्यो, ए यहाँ चाहिँ एक्सको पावर 12 माइनस 2r छ नि, कसको खोजेको छ? इन्डिपेन्डेन्ट एक्स भनेको छ होइन। भनेपछि यहाँ लेख को छ 12 माइनस 2r, यहाँ त यही आउँछ एन्सर हेर्न अहिले 2r is equal to को अरे जिरो, इन्डिपेन्डेन्ट भन्यो भने के अरे जिरो, बुझ्यौ। अब यहाँ 12 माइनस 2r उता जाँदा प्लस 2r, अब टूले गरेर यता डिभाइड गऱ्यो भने कति आउँछ 6। हाम्रो एन्सर त अलरेडी आइसक्यो। यहाँ इन्डिपेन्डेन्ट भनेको एक्स जिरो कतिखेर भएको थियो अघि हाम्रो हेर्दै टी सेभेनमा होइन त, टी सेभेनमा कति थियो 924, एक्सको पावर जिरो भनेको 1 नै सकियो। अहिले आर सिक्समा आयो होइन। अब कसरी थाहा हुन्छ, यो चाहिँ लेखेको भए अलिक सजिलो हुन्थ्यो नि। जस्तै मैले यो युज गरेँ नि 12 माइनस 2r कहाँबाट युज गरेँ, यहाँबाट होइन त टी। जस्तै अब यहाँ त मिलिहाल्यो अलरेडी, नमिल्ने ठाउँमा चाहिँ के गर्थ्यो यो सार्थ्यो 12 कमा आर अनि एक्सको पावर 12 माइनस 2r होइन, यही हो नि मैले अहिले 2r लेखेको। अब मलाई के अरे एक्स इन्डिपेन्डेन्ट चाहिएको छ भने चाहिँ के गर्थ्यो जिरो is equal to के गर्थ्यो एक्सको पावर यो माथिको पावर टर्म गर्थ्यो, के हुन्थ्यो 12 माइनस 2r high आयो। बिहान 9 बजी उठ्दा नि हो यसो गर्थ्यो होइन। यहाँबाट आएको नि त अहिलेको यो जिरो त। अब के गर्छ आरको भेल्यु आयो होइन। अब कहाँ लगेर हाल्छ, यहाँ लगेर हाल्छ। जस्तै आरको ठाउँमा कति 6 plus 1 is equal to अब भेल्यु हाल्यो भने कति हुन्छ टु बिएमलाई अलरेडी मिलेको क्वेसन पऱ्यो नि त, एक्सको पावर जिरो, एक्सको पावर जिरो भयो कि भएन लु भन आरमा आएपछि यो भनेको कति हो, कतिमा चाहिँ एक्सको पावर जिरो भयो, यो भनेको कति आउँथ्यो 924। लु हेर टी सेभेनमा के हुँदो रहेछ एक्स इन्डिपेन्डेन्ट हुँदो रहेछ, कसैमा डिपेन्ड छैन भनेको। यहाँ अलरेडी मिल्दियो मादर चित्र, अहिले तिमीलाई झुक्क्यो होला है, केही नगर्ने इन्डिपेन्डेन्ट भनौँ भने यहाँसम्म निकाल्छौ नि तिमीहरू आरको भेल्यु नहुन्जेलसम्म। यहाँ आएर यो माथिको भेल्यु is equal to zero हानिदिनु। जस्तै अस्तिको क्वेसनमा हेऱ्यो के हेऱ्यौ नि यहाँ त, जस्तै यो क्वेसन हुँदी फाइन्ड the coefficient of एक्सको power 6 भन्दाखेरि तिमीहरू आरको भेल्यु कसरी निकाल्थ्यौ हो, यो यस्तै टर्मसँग के गर्थ्यौ यो एक्सको पावर 6 लेख्थ्यौ, यस्तो लेख्थ्यौ नि। जस्तै सपोजले एक्सको पावर 12 माइनस are छ अरे यतातिर कति निकाल्नु भनेको चाहिँ एक्सको पावर 6, एक्सको पावर 6 थियो भने यो र यो मिलेपछि के गर्थ्यौ माथिको इक्वेट गर्थ्यौ नि होइन। सेम यसमा के भयो इन्डिपेन्डेन्ट भनेपछि के गर्ने जिरोसँग हानिदिने। हाम्रो एन्सर त्यो बीको कुन रहेछ यो टी सेभेनै हो नि त एन्सर पनि टी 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 बीमा टी सेभेन। अब how many terms are there in the expansion भनौँ होइन, ए कति सजिलो यो त झन् आँखा झिमिक माल गाए सम्झिराख है, मल्टिपलमा काम दिन्छ। कति नम्बरको हो यो सी नम्बरमा how many terms are there in expansion, कतिवटा टर्म छन् अरे। ल टोटल टर्म निकाल्ने फर्मुला कति सजिलो छ, total terms is equal to सधैँ एन प्लस वान हानिदिने, यो एमसिक्यू दिने काम छ। हाम्रो एन कति छ हेर त, यो 12 भनेपछि कति भनेको 12 प्लस 1 कति हुने रहेछ 13 टर्म रहेछ होइन त। कति सजिलो छ, यही नै हाम्रो के हो एन्सर। नझुकिने, इन्डिपेन्डेन्ट भन्यो भने के अरे जिरोसँग कम्पेयर हानिदिने, मस्त भइहाल्छ, बुझ्यौ नि। यति नै यार, एउटा गर न यार, कुन गर भने मायालु which term is free from x हो यो गर। सेम क्वेसन छ, मिडल टर्म मैले निकाल्न सिकाइसकेको छु अघिल्लो भिडियोमा गर्ने। यो हेर त, यो अहिले इन्डिपेन्डेन्टको ठाउँमा के भन्यो अहिले फ्री फ्रम एक्स भन नि, कुन चाहिँ भेल्युमा एक्स हुँदैन भनेको होइन। ल त्यसरी गर्नु ल, यसो ट्राई गर है, गर नि।